Guys, another day another vlog है त। अहिले चाहिँ बिन्दावासिनी मन्दिरमा हाम्रो टिमै छौँ है। बिन्दावासिनी मन्दिरको दर्शन गर्नलाई बिहान 10 बजीतिर ठ्याक्क लाएर अब दर्शन गरेर अब हाम्रो चाहिँ आजको फेरि घुम्ने यात्रा अगाडि बढाउँछौँ है। अब त्यही नै हो, बिन्दावासिनी मन्दिरले सबैको रक्षा गर्नुहुनेछ, सबैले दर्शन गरौँ साथीहरू। त्यही भन्दै अब मैले यसको फेरि फेरि हल्का खिचेर तपाईँहरूकै लागि भनेर खिचेर देखाउँदैछु है। यहाँ चाहिँ दर्शनार्थीको भिडै छ। पोखराको one most of the tourist area भनेको नै यही नै बिन्दावासिनी मन्दिर हो। यहाँ चाहिँ बिहा, दर्शन, सोचेको कुरा पुरा गर्ने सम्पूर्ण कुराहरू हुन्छ है त। यो चाहिँ गोल्डन कलर छ है, सबै यहाँ लाइनमा बसेर चाहिँ अगाडि बढिरहेको छ। यही देखाउँदै यसैको फेरि फेरि खिच्दै अब चाहिँ फेरि नखिचिकन ट्याक्क आएर जय बिन्दावासिनी मन्दिर भन्दै बन्द गर्छ है त। म चाहिँ साराङकोटतिर छौँ है त। साराङकोटको माथि भ्यू टावरतिर जानु पुग्न लागिसक्यौँ। अब प्याराग्लाइडिङको एरिया पनि घुम्छौँ। अब मौसमले साथ दियो भने प्याराग्लाइडिङ पनि गरिन्छ है। बादल लागिरहेछ तल पोखरीतिर, अब हेर्दै जाउँ के हुन्छ है त गाइस। ल म्याडमहरू, 108वटा छ कि कतिवटा छ गर्नुभयो? ल है त, यो चाहिँ हाम्रो चाहिँ साराङकोटको। ल यो तिनवटामा चाहिँ पानी आउनै छुटेछ। किन आउँदा चाहिँ यहाँ टिकट पनि लाग्छ है साथीहरू, 30 रुपियाँ पर पर्सन है। अब यहाँबाट हामी जाँदैछौँ भ्यू पोइन्ट, टिकट सिकट लिएर ठ्याक्क लाएर। यहाँ चाहिँ यो लेखाएको छ sunrise and sunset new point. ओहो, कस्तो पुन्टु, कस्तो पुन्टु टेम्पल रहेछ नि त, श्री भूमिकाली पुन्टु टेम्पल। ल आऊ, यो पनि राम्रो छ भूमिकाली। ल भूमिकाली माइले रक्षा गरौँ ल है त। दामी पुन्टु छ यार, ल दुई तले तिन तले। वाउ, ल भगवान् रक्षा गरिदिनुहोस्, भूमिकाली माईले रक्षा गरिदिनुहोस्। ल है भगवान्, म आएँ भनेर सम्झिनुहोस्। हो ल, योबाट डाँडा काँडा हरियाली है, यो हो नि त। ल अब यो ठ्याक्क लाएर भ्यू टप पोइन्ट है त साराङकोटको। ल ए यहाँबाट चाहिँ ठ्याक्क लाएर बागलुङ जाने नदी सबै देखिरह है। बागलुङ जाने रोड, सरी नदी भन्न पुगेछ। यो एउटा नदी छ फेरि रोडको किनार किनारै, काली नदी नै होला यो। अब यो माथि छ भ्यू पोइन्ट, चढ्दैछौँ है गाइज। अब चाहिँ हामी माथि भ्यू टावरमै चढिरहेछौँ है। भ्यू टावरबाट कस्तो देखिन्छ हेर्दै जाउँ है त पोखरालाई, साराङकोटको भ्यू पोइन्ट। हुनै पऱ्यो नि, यतिको त समयअनुसार चेन्ज भएन भने त सबैले हानिहाल्छ। ल फाइनली टपमा है त, साराङकोटको भ्यू टावर टपमा। अब यस्तो देखिँदैछ यहाँबाट है। त्यो भ्यू टावरको टपबाट स्याट्ट देखिरहेछ। बादल लागेर पोखरा बजार पुरै छेकिया छ। अलिअलि ताल देखिन थाले। ल देखिएको ताल बल्ल अलिअलि खुल्दै भयो के अनि यस्तै छ है। अब प्याराग्लाइड पनि उड्न थालेछ स्थिति। हेलो गाइज, म छु आज प्याराग्लाइडिङ हुने ठाउँ साराङकोटमा है त। हामी चाहिँ स्टेसनमै आइसकेका छौँ, टेक अफ हुने ठाउँमै है त। मान्छेको भिड छ, उडिसकेको स्थिति छ होइन। अब हामी पनि दिने तर्खरमै हो। ल चाप झुप हान्नुपर्छ है त आज। ल हेलो, यो हो नि त, अब पुरै इनर्जी भएर अब हानिहाल्ने भनेर। ल हेर्नुहोस् यहाँ सुरुरुरुरु हावा चल्छ। ओ my God, ल भर्खरै उड्यो नि। ल हेर्नुहोस् यहाँ कति कति के अब लाइनै लाइनै कमसेकम 25-30वटा त उडिसकेको स्थिति छ। अब अरू उड्नेवाला छ, हामी पनि उड्नेतिरै छौँ है। है त गाइज, को को छ के छ हामी हेरिहाल्छौँ है। ट्याङ डुङ लाएर सुरुवाती अवस्थामा छ। ल यो हो नि त। ल ह्यान्डल हुँदैछ प्याराग्लाइडिङको, प्याराग्लाइडिङ पोखरा टेक अफ। 2 पोइन्ट छ क्या है, 2 पोइन्ट छ क्या हो यहाँ। ल गाइस, यस्तै छ हाम्रो है प्याराग्लाइडिङको टेक अफ स्टेसन। च्याप्प लाएर यहाँ चाहिँ अब ठ्याक्क स्टार्ट भयो त है।
Run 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 run. Toilet Pumdikot. औ भगवान रक्षा गरिदिनुहोस् पुम्दीकोट। हजुर फेवा ताले त नि के हो मान्छेहरू त। पुम्दीकोट मन्दिरको चाहिँ हामी चाहिँ अब ठ्याक्क प्रवेशद्वारमा छौँ है। प्रवेशद्वारमा अब अलि उकालो हिँडेर मजाले आइरहेछौँ। यो चाहिँ हाम्रो प्रवेशद्वार भयो। माथिसम्म पनि गाडी जाने सिचुएसनहरू चाहिँ छ है। अघि चाहिँ हामी सारङकोट पारी घुमेर आयौँ। अब भगवान् रक्षा गर्दा है। यहाँ चाहिँ अब यो फेवातालको जुन देखिहाल्नुहुन्छ है, यो किसिमको छ। बिस्तारै बिस्तारै जाउँ, एकदम दामी भगवान् कलर। ल भगवान् रक्षा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्, यो कुरा पुरा गरिदिनुहोस् भगवान् है। है त अब चाहिँ हामी ठ्याक्कै माथि नै आइपुगिसकेका छौँ। यहाँ गणेशले परिक्रमा गरिरहेको छ। गणेशजीले यहाँ परिक्रमा गरिरहेको स्थिति छ। पुम्दीकोटको हाम्रो शिवजीलाई चाहिँ परिक्रमा गरिरहनु भएको छ। देख्नुभयो नि साथीहरू। साथीहरू ल है त हामी पुम्दीकोटको शिवको दर्शन गरेर है, महादेवको दर्शन गरेर अब हामी फर्किसकेका छौँ। अब अर्को नयाँ ठाउँमा गयो भने नयाँ जोड्ने नै छु भिडियोमा, हेर्दै जानु होला है त।
भात खाइदिएनन् रे भन्ने।
ल दिदी एकचोटि छैया छैया भन्नु न।
दर्शनमा चाहिँ मेरो भाइ मेरो बहिनी बासुदेव चमनको खाना दौराले बुनाएको सिलौटे आवश्यकको गोल भएको छ चिनी मिसेको घिउ पनि
ल मेरो नि आओस् है सङ्गीत दिदीको।
ल
छुवाइया छुवाइया निकाल्ने गुर्सिनी दिदीका गुन्द्रुकको छ टिमीको छ।
मेरो नि आओस् है।
मेरो भाइ मेरो बहिनीको के छ विचार हजुरको बोली बन्दुकको गोली बिस्तारै खानुहोस् है त।
बन्दुकको गोली।
यस ल छैया छैया।
चिकन खान ल, सबै चिकन होइन त।
गाइज म चाहिँ भाइरल दिदीको घरमा खानासाना खाएर अब अगाडि बढ्दैछु है। दिदी ल लाइक कमेन्ट सेयर गरिदिनु भनेर एकचोटि ट्याक्क भनिदिनु त तपाईँको।
ओके दर्शनमा चाहिँ मेरो भाइ बासुदेव चमनको खाना दौराले बनाएको सिलौटे आवश्यकको गोल भएको छ चिनी मिसेको घिउ परी छुवाइया छुवाइया निकाल्ने गुर्सिनी दिदीका गुन्द्रुकको छ टिमीको छ। च्यास्न लाउने मेरो भाइको के छ विचार हजुरको बोली।